आज वास्तवमा म स्कुलबाट पत्र काटिएर बोलाएर आएको मान्छे होइन। जान जान बोलाउनु भएन या प्राविधिक मिस्टेक हो, मैले यो कुरा बुझ्न सकिनँ। तथापि अभिभावकजनहरूको एउटा बोलावटबाट जानकारीबाट म उपस्थित भएको छु।
हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीको यो जुन स्कुलको विषयमा थोरै केही जानकारी र केही सूचना, केही सन्देशको लागि प्रचार प्रचारमा
यसलाई कसरी डोर्याउने भन्ने सन्दर्भमा नेतृत्व लिनका लागि छनौट हुने अभिभावकहरू चारजना भन्ने प्रक्रिया अनुसार हामी गरेका छौँ र सबभन्दा
हजुरहरूको माझमा जस्तो देखेको त्यस्तै भिडियो हजुरहरूको माझमा लिएर आउने म राज एमसम युट्युब च्यानल र फेसबुक पेज राजकुमार तामाङबाट चाहिँ हजुरहरूलाई सबै भिडियो देखाउने र मेरो कर्तव्य, मैले जानेको बुझेको अनुसार मैले हजुरको माझमा यो प्रस्तुति, यो भिडियो लिएर आएको छु। र जो व्यक्ति आए पनि मान्छे राम्रो हुनु पर्यो है। भोलिको दिनमा जस्तै जो बसे पनि, समितिमा जो बसे पनि उहाँहरूको पनि छोराछोरी यही विद्यालयमा अध्ययन गर्नुपर्छ र गरिब र दुखी धनी भनेर नछुट्याउँ। यसमा चाहिँ सबैमा बराबर, कानुनमा बराबर हैन। जुनै व्यक्ति पनि आइसकेपछि सबैलाई बराबर होस् भन्ने मेरो धारणा, मेरो सोचाइ। र सबैजनाले यो विचार, यो सोच हजुरहरूलाई कस्तो लाग्छ, लास्टसम्म हजुरहरूले यो भिडियो हेर्नुहोला।
नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। आज विशेष मैले नयाँ केही कुरोहरू बुझ्नका लागि, केही कुरो जान्नका लागि, केही कुरो सोध्नका लागि म यो श्री महाभारत विद्यालय स्कुलमा म आएको छु। आज नयाँ समितिको लागि चाहिँ आज यहाँ हुँदैछ गठबन्धन आज है। त्यही भएर आजको दिन जुन पुरानो हुनुहुन्थ्यो यहाँ नयाँ समिति र पुरानो समिति को बस्ने को राख्ने भनेर चाहिँ आज चाहिँ हजुरहरूको माझमा यो भिडियो देखाउने छु। र आजको दिनदेखि तपाईँहरूलाई म नयाँ एकदमै है नयाँ देखाउँदैछु र को बस्ने भरे यो छलफलमा तपाईँहरूको माझमा आउनेछ भिडियो र सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र यति नै भन्न चाहेँ। हस् त, धन्यवाद। आज म यो भवनमा आज कार्यक्रम हुँदैछ है, जस म देखाउँदैछु र माथि यो भवनमा सबैजनालाई अन्तिमसम्म देखाउने छु, हेर्नुहोला सबैजनाले। यो हाम्रो भवन हो, यो हाम्रो विद्यालय हो र सबैजनालाई मैले देखाइरहेको छु।
हाम्रो शिक्षा समितिको संयोजकत्वमा यो कार्यक्रम अगाडि बढ्छ। तर उहाँको कार्यव्यस्तताले केही उहाँहरू ढिलै आउने भए पनि सुरु गर्दै गर्नु भन्ने उहाँको निर्देशनअनुसार कार्यक्रम अगाडि बढाउँ भन्ने लागेको र यसलाई अब औपचारिक रूप भइदियो र यस कार्यक्रम अभिभावक भेलामा चाहिँ अध्यक्षता गरिदिनु, आसन ग्रहण गरिदिन प्रमुख अतिथिको रूपमा यस विद्यालयका पूर्व व्यवस्थापन समिति अध्यक्ष तथा लेटाङ नगरपालिका वार्ड नम्बर 6 को अध्यक्ष डमरु तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा यस क्षेत्रको समाजसेवी, यस विद्यालयका विशेष गरेर सल्लाहकार, चन्दादाताहरू मध्ये हाम्रो भानु माथीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रा अभिभावक तथा अहिलेसम्म समिति नै हुनुहुन्छ गम्भीरमा मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो चन्दादाता, यस विद्यालयको पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रा नरबहादुर लिम्बूजीलाई पनि म भन्दा पनि हाम्रो शिक्षक अभिभावक सङ्घका अध्यक्ष दिलमाया तामाङज्यू आउनुभएको छ छैन? आउनुभएको छैन। ए भन्नुभएको छ, मलाई पनि यता आसन ग्रहणको लागि अनुरोध गर्दछु। र व्यवस्थापन लगायत सम्पूर्ण हाम्रा शिक्षक अभिभावक सङ्घ अन्यलाई एकमुष्टमा अब सरसल्लाह गर्दा ढिलो पनि हुनसक्छ।
हुन्छ, सम्पूर्णलाई नमस्ते।
एकमुष्टमा हाम्रो व्यवस्थापन समितिको सदस्य, शिक्षक अभिभावक सङ्घका सदस्य लगायत हाम्रा गुरुजीहरू, गुरुआमा सम्पूर्णलाई एकमुष्टमा नमस्कार गर्न चाहेँ। र अहिले हामी सरसर्ती अहिले हामी धेरै कुरा गर्नु भाषण गर्नुभन्दा पनि व्यवस्थापन समितिको गठन गर्दाखेरि कानुनी व्यवस्था के छ, नीतिगत कुरा के छ भन्नेतिरै म जान चाहन्छु। यो यहाँनिर छ, यो यही नै हो, यो हामी देख्न सक्छौँ। तर म अलिकति यो परिच्छेद 5 मा चाहिँ व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति सम्बन्धी व्यवस्था भन्ने छ। विद्यालय सामुदायिक विद्यालय व्यवस्थापन समिति रहने भनेको छ। सदस्य 7 यस कार्यविधि र अन्तर्गत व्यवस्था भएको समितिको अधिकार क्षेत्र बाहेक विद्यालय सञ्चालन गर्न प्रत्येक सामुदायिक विद्यालयमा देहाय बमोजिमको एक विद्यालय व्यवस्थापन समिति रहनेछ। यसमा क नम्बरमा अभिभावकहरूको भेलाले अभिभावक मध्येबाट छनौट गरी पठाएका 2 जना महिला सहित 4 जना सदस्य। अहिले आज हामीले गर्ने चाहिँ यही मात्रै हो। अहिले चाहिँ अब लगभग निकै वर्ष भयो एकैचोटि समितिको अध्यक्ष छान्ने व्यवस्था छैन। यो क नम्बरकोमा अहिले हामी छौँ। अभिभावकहरूको भेलाले, यो चाहिँ हाम्रो अभिभावकहरूको भेलाले चाहिँ अभिभावक मध्येबाट छनौट गरी पठाएका 2 जना महिला सहित 4 जना, 2 जना महिला अनिवार्य हुनु पर्यो, 4 जना महिला भए पनि नै भन्ने छैन, तर 4 जना पुरुष चाहिँ भएन भन्छ सदस्य। आज मुख्य काम। त्यस पछाडि यो 4 जना आज छनौट हुनुहुन्छ, 2 महिला सहित। त्यसपछि ख नम्बरमा सम्बन्धित वडाको वडाध्यक्ष वा वडा समितिले सिफारिस गरेको 1 जना वडा सदस्य भनेको छ। त्यो चाहिँ अब यो 4 पछिको प्रक्रिया हो। फेरि ग नम्बरमा विद्यालयका संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी मध्येबाट नगर प्रमुखले मनोनयन गरेको 1 जना महिला सहित 2 जना। यो चाहिँ पहिला यही समितिले मनोनयन गरेर पठाउनु पर्थ्यो। अहिले चाहिँ यो कार्यविधिमा चाहिँ यो नगरपालिकाले अथवा नगर प्रमुखले भनेको छ, प्रष्ट रूपमा नगर प्रमुखले चाहिँ 2 जना मनोनयन गर्नुहुन्छ। त्यसो गर्दाखेरि 7 जना भयो। विद्यालयका शिक्षकले आफूहरू मध्येबाट छानी पठाएका 1 जना पदेन सदस्य। अर्को ममा विद्यालयका प्रधानाध्यापक पदेन सदस्य थियो। हामी चाहिँ कट्टी किन लायौँ भन्दाखेरि भोलि यो 9 जना हुन्छ, 9 जनामा चाहिँ समितिको अध्यक्षको लागि चुनाव भयो। यस्तो स्थिति आइलागेमा विद्यालयको मध्येबाट शिक्षकले छानी पठाएको शिक्षक प्रतिनिधि र प्रधानाध्यापकले चाहिँ भोट लाउनु पाउँदैन। यो कानुनी व्यवस्था छ, तपाईँहरू एकदम प्रष्ट भइराख्नुहोस् है। त्यो अस्ति यो भोक्टेनीमा त्यस्तो भयो अरे, शिक्षक हेड सर र शिक्षकलाई पनि भोट लाउन लाग्यो अरे, त्यो दायित्व काम प्रष्ट यहाँनिर लेखिएको छ। त्यो निकै हल्ला चल्यो, पछि जे भए पनि त्यो हाम्रो नगरपालिकाले पनि त्यतै त्यतै निमुस्के भन्दै गयो के भयो। त्यस्तो व्यवस्थापन समितिको अब अन्तिममा धेरैजना हुनुभयो, धेरैले इच्छा गर्नुभयो, चुनाव हुने स्थिति भयो भने 9 मध्ये 7 जनाले मात्रै मत दिन पाउँछ। यो कुरा पनि तपाईँहरू सबै प्रष्ट हुनुभयो नि। आज हामीले बुझ्नुपर्ने त्यही हो है। प्र अ र शिक्षक, हामी शिक्षकहरूमध्येबाट एकजना आउँछौँ, जस्तै अहिले तत्कालै म अस्तिको उसमा छु र प्र अ र शिक्षक प्रतिनिधि चाहिँ व्यवस्थापन समितिको अध्यक्षको लागि भोट हाल्न पाउँदैन। त्यस्तै अब क्रमशः अब हामी यो हाम्रो नगरपालिका पद्धति आइन्जेलसम्म क्रमशः यो हेर्दै जाउँ त के के व्यवस्था छ, हामीलाई अन्य कुराहरू पनि यहाँ पढेर सुनाउँछु। त्यस पछाडि त्यो भनिहालेँ, यो कार्यविधि लागू हुनु पूर्व गठन भएका विद्यालय व्यवस्थापन समितिहरू कार्यविधि लागू भएको मितिले 1 वर्षभित्र यो कार्यविधि बमोजिम पुनर्गठन गर्नुपर्नेछ भन्ने यो अगाडिको कुरा हो। अब राजीनामाको कुरा कहिलेकाहीँ कोही विदेश जानुपर्ने हुन्छ, कोही विविध कारणले राजीनामा दिनुपर्ने हुन्छ। त्यसपछि कानुनी व्यवस्था के रहेछ भने राजीनामा स्वीकृति गर्ने व्यवस्थापन समितिका सदस्यको राजीनामा सो समितिका अध्यक्षले गर्ने। अब व्यवस्थापन समितिका सदस्यहरूको चाहिँ कसैले राजीनामा म अब बस्दिनँ स्वेच्छाले भन्यो भने चाहिँ अध्यक्षले राजीनामा स्वीकृति गर्ने र व्यवस्थापन समितिका अध्यक्षको राजीनामा, कहिलेकाहीँ अध्यक्षकै पनि राजीनामा हुन्छ, व्यवस्थापन समितिको अध्यक्षको राजीनामा चाहिँ सम्बन्धित व्यवस्थापन समितिले स्वीकृत गर्ने। फेरि यो हामी सबैजना सचेत भएर हो। सदस्यहरूले चाहिँ राजीनामा दिनु पर्यो भने अध्यक्षलाई दिनुपर्ने रहेछ स्वीकृति गर्ने, र अध्यक्षले नै चाहिँ फेरि राजीनामा दिनु पर्यो भने चाहिँ निवेदन चाहिँ त्यो समिति समक्ष दिनुपर्ने रहेछ भन्ने कानुनी प्रावधान छ।
तर अध्यक्षको पद रिक्त रहेको अवस्थामा त्यस्तो सदस्यको राजीनामा व्यवस्थापन समितिको ज्येष्ठ सदस्यले स्वीकृत गर्नेछ। केही कारणवश अध्यक्ष पनि हुनुहुन्न, रिक्त भयो भने चाहिँ त्यहाँको सदस्यहरूमध्ये को उमेरले ज्येष्ठ हुन्छ उहाँले गर्नेछ। अब हामीले अहिले अभिभावकको अभिलेख राख्ने भनेका छौँ, त्यो हामीले अभिलेख राखिसकेका छौँ, नामावली प्रकाशन गरिसकेका छौँ। अब व्यवस्थापन समितिको सदस्य छनौट सम्बन्धी व्यवस्था भनेको छ। अब प्रधानाध्यापकले चाहिँ अवधि समाप्त हुनुभन्दा 30 दिन अगाडि सूचना निकाल्नु पर्नेछ भनेर चाहिँ हामीले त्यो निकालिसकेका छौँ, त्यो सक्यो होइन। अब सदस्य छनौट गर्ने सम्बन्धमा अभिभावकलाई सहयोग गर्नको लागि सम्बन्धित निरीक्षक वा निज उपलब्ध नभएमा कार्यालयले खटाएको अधिकृतको संयोजकमा प्रधानाध्यापक, स्रोत व्यक्ति र स्थानीय तहको जनप्रतिनिधि रहेको 4 सदस्यीय छनौट समिति गठन गर्नेछ। त्यस्तो अवस्थामा भनेको अहिले चाहिँ हामी यसैले मानेछौँ, संयोजक चाहिँ नगरपालिकाले नगर शिक्षा समितिले खटाएको व्यक्ति। अब व्यवस्थापन समितिको बैठक सम्बन्धी कार्यविधि। अब यहाँ भएकै मध्ये भोलि पर्सि अब यहीँ भएबाट चाहिँ तपाईँहरू सदस्य अध्यक्ष आउनुहुनेछ मलाई लाग्छ। त्यतिखेर अब व्यवस्था के छ त भन्ने कुरा अब हाम्रो नगरपालिका प्रतिनिधि आउनुभन्दा अगाडि म केही पढेर सुनाउन चाहन्छु। व्यवस्थापन समितिको बैठक महिनामा कम्तीमा एकपटक बस्नेछ, 2 महिनामा कम्तीमा एकपटक बस्नेछ, अवस्था अनुसार त्योभन्दा बढी पनि बस्नुपर्नेछ। व्यवस्थापन समितिको बैठक समितिको अध्यक्षको निर्देशनमा सदस्य सचिवले बोलाउनेछ भनेको सदस्य सचिव भनेको प्र रहने व्यवस्था छ। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि व्यवस्थापन समितिका 1/3 सदस्यले लिखित अनुरोध गरेमा व्यवस्थापन समितिको सदस्य सचिवले जसोसुकै पनि व्यवस्थापन समितिको बैठक बोलाउनु पर्नेछ भनेको यस्तो परिस्थिति बेला बेला आएको छ र आउँछ पनि। कुनै कुनै अलिक जटिल किसिमका परिस्थितिहरू आउँदाखेरि आकस्मिक एउटा निर्णय हुन्छ, तर त्यो निर्णय चाहिँ बदर भयो, त्यो निर्णयले काम नगर्ने भयो, अर्को मिटिङ बस्नुपर्ने भयो भने चाहिँ त्यसको कानुनी व्यवस्था चाहिँ के हुनेछ भन्दा
भेलाको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, यस 6 नम्बर वडाको वडा अध्यक्षज्यू, यस विद्यालयको प्रधानाध्यापकज्यू तथा यस विद्यालयको शिक्षकज्यू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अभिभावकज्यूहरू, हामीले चाहिँ अब यहाँ आज भनेको यो भेला मध्येबाट तपाईँहरूले गर्ने काम भनेको चाहिँ जम्मा अब 4जना सदस्यहरू छान्ने हो होइन। यहीँबाट पछि अध्यक्ष पनि जान्छ। 4जना सदस्यहरू छान्नुहुन्छ, त्यसमा चाहिँ त 2जना अघि सरले पढेर सुनाइसक्नुभयो होला, त्यही नै हो। 2जना महिलासहित 4जना सदस्य छान्नुपर्ने हुन्छ। 2जना महिला अनिवार्य हो, 4जना महिला भए पनि भयो हुन चाहिँ होइन, तर 2जना महिला चाहिँ अनिवार्य हुन्छ, 4जना पुरुष हुन चाहिँ भएन। 4जना यहाँहरूले छान्नुहुन्छ। अनि नगरपालिकाबाट नगर प्रमुखले मनोनयन गर्नुहुन्छ 2जना, एकजना महिलासहित एकजना, 2जना त्यहाँबाट पनि एकजना महिला एकजना पुरुष गरेर। अनि हाम्रो यहाँ वडाबाट एकजना मनोनित हुन्छ। अनि विद्यालयको शिक्षक हुनुहुन्छ एकजना र सदस्य सचिव प्रधानाध्यापक हुनुहुन्छ। यसरी तपाईँहरूले गठन गर्नुहुनेछ। आज चाहिँ अब यहीँ तपाईँहरू छलफल गरेर 4जनाको हुनुहुन्छ होइन, नामावली दिनुहुन्छ तपाईँहरूले, अथवा कसैले एउटा फर्महरू बनाउनु भएको छ छैन, बसेर मात्रै होइन, तपाईँहरू त जम्मा थोरै मात्रै त्यो व्यवस्थापन समितिमा रहनुहुन्छ, तर बाहिरबाट पनि यहाँहरूले चाहिँ सरसल्लाह सहयोगले उहाँ समितिमा रहनुभएकाहरूलाई चाहिँ सरसल्लाह दिएर यसरी गर्दा चाहिँ अगाडि बढ्छ भनेर तपाईँहरू सम्पूर्ण सबै अभिभावकहरूको नै एकदमै महत्त्वपूर्ण हात हुन्छ। विद्यालय भनेको हामीले चाहिँ हाम्रो बच्चा ल्याएर, हाम्रो बच्चाको भविष्य ल्याएर यहाँ छोडेका हुन्छौँ होइन। समितिमै नबसे पनि दिनैपछि अब तपाईँहरू त केही न केही रूपमा त विद्यालय आउनुभएकै हुन्छ, बच्चा लिएर आउनुहुन्छ, खाजाको लागि आउनुहुन्छ होइन, लिनको लागि आउनुहुन्छ। त्यतिखेर पनि हामीले विद्यालयमा के कस्तो भइरहेछ, कसरी पढाइ भइरहेछ छैन, मेरो बच्चाले के गरिरहेछ, त्यो तपाईँहरूले दिनदिनै रेखदेख गर्न सक्नुहुन्छ र गर्नु पनि पर्छ होइन। मेरो बच्चाले के गरिरहेछ अथवा कुनै पिरियड खाली छ छैन, किन भयो, यसरी तपाईँहरूले सरहरूलाई पनि प्रश्न उठाउन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो बच्चालाई ल्याएर छोड्नुभएको हुन्छ, आफ्नो बच्चाको भविष्यलाई ल्याएर छोड्नुभएको हुन्छ भन्दै म धेरै कुरा गर्दिनँ। अब चाहिँ हामी यो दोहोरोपन गर्थ्यौँ छलफलबाट 4जना छान्नको लागि चाहिँ भन्दै धन्यवाद।
जङ्गबीर तामाङ चाहिँ जानुपर्ने भन्ने कुरा आएकोले
धन्यवाद पूर्णलाई। विशेष गरी आजको यस कार्यक्रमका संयोजक सन्ता मिसलाई र यो विद्यालयलाई माया गर्नुहुने अभिभावक ज्यूहरू र सम्पूर्ण विद्यार्थीहरूको आमा बुवाहरू, गार्जनहरू यहाँ उपस्थित हुनुहुन्छ। सबैमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडाको तर्फबाट नमस्कार भन्न चाहेँ। नमस्कार। मैले धेरै कुराहरू राख्न चाहिनँ, किनभने यो एउटा विद्याको मन्दिर हो। यहाँ जुनसुकै कुराहरू पनि निष्पक्ष होस् भन्ने मेरो धारणा हो कि हिजोको दिनहरूमा यो विद्यालयमा विभिन्न कुराहरू आयो गयो, त्यो कुरालाई हामीले एउटा शिक्षाको रूपमा हामीले मान्नुपर्ने मैले देखेको छु कि त्यस्तो गरेर कहिले पनि हाम्रो विद्यालयको प्रगति उन्नति हाम्रो हुन सक्दैन जस्तो लाग्छ। सबैमा यो विद्यालयलाई हामीले देख्दै थियौँ कि यो विद्यालय एउटा फुसको छानो सानो टहरबाट एउटा विकास उन्मुख हुँदै आज यो ठाउँमा आइपुगेको छ। हाम्रै भाइ बहिनीहरू, म त पढिनँ यहाँनिर, यो भाइ मेरो एउटा भाइ छ त्यहाँनिर, त्यो यहाँ सुरुमा पढ्ने तिनीहरू हो। तिनीहरू पढ्दाखेरि यहाँ फुसको छानो थियो। यहाँको सुरुमा पढाउनु हुने टिचर भनेको यहाँ हाम्रो मङ्गल सिंह राई हुनुहुन्थ्यो। उहाँले क ख सिकाइराखेको हामीले देख्थ्यौँ। त्यो ठाउँबाट हामी यो ठाउँमा छौँ होइन। यो समयको माग हो, प्रगति नभएको होइन, भएको छ। तथापि पनि हामीले यो विद्यालयलाई भोलि गएर अघि नै म्यामले भनिसक्नु भएको छ कि हामीले आफ्नो छोराछोरीको भविष्य चाहिँ स्कुलमा लगेर छोडेको हुन्छौँ भनेर। त्यो विषयमा हामीले गहिरिएर त्यो शब्द अलिकति हामी सबैले बुझ्नुपर्ने हुन्छ कि हाम्रो बच्चा चाहिँ त्यो विद्यालयमा गएर के गरिरहेको छ भन्ने विषयमा चाहिँ हामीले रेकी गर्नु नै पर्ने हुन्छ। हामीले विद्यालयमा पठाएको छौँ, सरले पढाएर पठाउँछ, सिकाएर पठाउँछ भनेर ढुक्क हुने कुरो हुन्न। किनभने किताबी ज्ञान मात्रै होइन, उसलाई विभिन्न खालको उसलाई समाजमा चाहिने कुराहरू चाहिँ आमा बाउले पनि सिकाउनु पर्ने हुन्छ र समाजले पनि सिकाउनु पर्ने हुन्छ। शिक्षकहरूले, कतिपय शिक्षकले किताबी ज्ञान मात्रै दिइराखेको हुन्छ भने कतिपय शिक्षकहरूले चाहिँ एउटा चाहिने, एउटा समाजमा चाहिने ज्ञानहरू पनि दिइरहेको हुन्छ, अनौपचारिक ज्ञानहरू पनि दिइरहेको हुन्छ। तर हाम्रो विद्यालयमा के भइरहेछ, कस्तो भइरहेछ, विद्यालय कुन दिशातिर जाँदैछ भन्ने विषयमा चाहिँ सोच्ने भनेको अभिभावकले नै हो। हामीले यो विद्यालयलाई माया गर्न सकेनौँ भने यो विद्यालय भोलि एउटा यो सामान्य एउटा बङ्गला जस्तो मात्रै हुन्छ, यहाँनिर पठन पाठन गर्ने बच्चाहरू हुन सक्दैन। किनभने विभिन्न विद्यालयहरूले विभिन्न नयाँ नयाँ शिक्षाविधिहरू, शिक्षाहरू घुसाएर निजी विद्यालयहरूले त्यो खालको चाहिँ उनीहरूले प्रगति गरिराखेको हुन्छ होइन। हाम्रो सरकारी विद्यालयहरूलाई चाहिँ अब सरकारले पनि त्यो खालको नीति, ठोस नीति ल्याउन सकिरहेको हुँदैन। तर हामीले व्यवस्थापन समितिले मात्रै गर्न सक्ने स्थिति पनि हुँदैन। तर यो विद्यालयलाई कसरी जाने, उनीहरूसँग कम्पिटिसन गरेर जाने माध्यम कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले नै सोच्नुपर्ने हुन्छ। मैले अस्तिदेखि हामीले सल्लाह पनि गरिरहेका छौँ। अब यो ज्यामिरेदेखि आउने विद्यार्थी घुस्ने, यो असारे डाँडाबाट आउने विद्यार्थीहरूलाई हामीले आउने आर्थिक वर्षमा सकिएछ भने एउटा गाडी हालिदिने वातावरण बनाउन सकिएछ भने त्यो त्यतातिर पनि हामीले सल्लाह गरेर जानुपर्छ भनेर हामीले सल्लाह पनि गरिरहेका छौँ होइन। किनभने नानीहरू अहिले विभिन्न नानीहरू सुविधा खोज्छ के, सुविधा खोज्छ। बोर्डिङले घर घरमै गएर बच्चा उठाइराखेको हुन्छ, पठन पाठन त उही त हो नि, एउटै हो। तर सुविधा खोजेको हुनाले कतिपय बच्चाहरू चाहिँ त्यो सुविधाको क्रमले बोर्डिङमा फाल हानिराखेको हुन्छ। त्यसलाई यही विद्यालयमा पठन पाठन गर्ने वातावरण सिर्जना गर्ने चाहिँ हात हाम्रो हुन्छ। त्यस कारणले आज हामी त्यो ठाउँमा छौँ कि यो विद्यालयलाई कसरी अगाडि हाँक्ने, यसलाई कसरी कुन दृष्टिले हेर्ने, भोलिको दिनमा अरू विद्यालय भन्दा पनि राम्रो शिक्षा दीक्षा पाओस् यहाँ पढ्ने बच्चाहरूले। मैले अस्ति पनि कुरा गरेँ, यो मोरङ जिल्लाको अधिकांश विद्यालयहरूले निल खाँदै गर्दाखेरि यो विद्यालयबाट 100% विद्यार्थी पास हुँदै 5जनाले फर्स्ट डिभिजन गर्दै गर्दाखेरि यो विद्यालयले पुरस्कार पाएको पनि हाम्रो छ नि त, रेकर्ड छ होइन। त्यसरी नै भोलिको दिनहरूमा व्यवस्थापन समितिमा लानु सकेनौँ यदि भनेदेखि कुनै मैले अघि पनि भने निष्पक्ष हुनुपर्छ, गर्न सक्ने मान्छे पुग्नुपर्छ त्यहाँनिर होइन, गर्न सक्ने मान्छे पुग्नुपर्छ। त्यस कारणले भोलिको दिनमा यो विद्यालय हाँक्ने चाहिँ आज 4जना हामीले छान्छौँ, त्यो 4जना मध्येबाटै आउने हो त्यो नेतृत्व गर्ने मान्छे। त्यो 4जना मान्छे एकदमै यो स्कुललाई चाहिँ म यो ठाउँमा पुऱ्याउँछु भन्ने खालको इच्छा शक्ति भएको मान्छेहरू आउनुपर्ने हुन्छ। यहाँनिर अब विधिहरू थुप्रै छन् होइन, विधिहरू थुप्रै छ, तर मिलाएर जाने कुराहरूमा यो विद्यालयलाई हाँक्न सक्ने मान्छे सर्वसम्मतबाट यसो गरेर जाउँ भनेर यही भने पनि कुनै फरक पर्दैन। त्यो भएकोले गर्दाखेरि यो एउटा शिक्षाको मन्दिर हो। यहाँनिर हामीले कसैले हामी अभिभावक अथवा शिक्षक अथवा जो कोहीले पनि यो राजनीति गर्ने थलो होइन, विशुद्ध राजनीतिभन्दा बाहिर बसेर राम्रो मान्छे पुगोस्, चाहे जहाँसुकै जुनसुकै पाटोबाट किन नहोस्, राम्रो मान्छे पुगोस्, यो विद्यालयलाई माया गर्ने, यो विद्यालयलाई अगाडि बढाउने खालको। भोलि हामीले त यहाँ हामीले साँच्चै भन्यो भने 2-3 वर्षदेखि हामीले कुरा गर्दै पनि छौँ कि यहाँनिर +2 गर्न सक्यौँ भने एउटा हाम्रो ठुलो उपलब्धि हुन्छ भनेर हामीले विभिन्न उसमा सल्लाह पनि गरिरहेका छौँ। तर हाम्रो यहाँनिर अब विद्यार्थीहरू पनि अलिक कम भएको र अब स्रोतहरू पनि अब अलिक नभएको नै भनौँ न होइन, त्यो भएको कारणले यसलाई हामीले माथि बढाउन सकिरहेका छैनौँ। अब भोलिको दिनमा त हामीले यसलाई +2 मात्रै नभएर त्योभन्दा माथि पुर्याउने अवधारणा राख्नुपर्ने हुन्छ। त्यस कारणले आजको यो भेलाले कुनै पनि को पार्टी कसको पार्टी, कुन जातिको, कुन क्षेत्रको, कुन लिङ्गको, कुन धर्मको त्यतातिर नगएर, विशुद्ध त्यतातिर नगएर सही मान्छे तपाईँहरूले छानेर 2जना महिलासहित 4जना मान्छे यहाँबाट खडा गरिदिनुहोस्। वडाबाट 1जना पठाउने अधिकार मसँग छ, नगरबाट 2जना पठाउने अधिकार मेयर साहबसँग छ, जम्मा 7जना हुन्छ। यहाँ स्कुलबाट 2जना सरहरू हुनुहुन्छ। त्यो अङ्कगणितीय कुराहरू भोलि आउन नपरोस् भन्ने आशा राख्दै यो आजको जुन अभिभावक भेलाबाट छानिने मान्छेहरू सही मान्छे आइपुगोस्, सही मान्छेले यो विद्यालयलाई नेतृत्व गरोस् भन्ने मेरो आशासहित तपाईँहरू सबैजनालाई शुभकामना पनि व्यक्त गर्दै मेरो काम पनि भएको कारणले तपाईँहरूसँग बिदा माग्न चाहेँ। जो कोही भोलि यहाँ थुप्रै हामी यो क्षेत्रलाई, यो स्कुललाई चाहिँ धेरै योगदान दिने मान्छेहरू पनि थुप्रै हामी यहाँ अगाडि खडा छौँ। त्यस कारणले भोलि त्यो खालको वातावरण बनेछ भने पनि हाम्रै ठाउँ हो, हाम्रै गाउँ हो, हाम्रै स्कुल हो, त्यतातिर पनि गएर त्यतातिर पनि त्यो कुराहरू पनि सोचेर अब यहाँ दिलमाया बहिनी, यहाँ भवानीजी हुनुहुन्छ, यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। अब भोलि हामीले त्यो ढङ्गले पनि जान सक्ने स्थिति पनि छ छन, तर विधि कार्यविधिले नदिँदैन, नदिँदा नदिँदै पनि कुनै ठाउँमा त यो मान्छे चाहिँ हामीलाई चाहियो भनेर हामीले अगाडि बढ्दै गर्दाखेरि त्यो कुराहरू पनि भइराखेको हामीले देख्छौँ। त्यो भएकोले गर्दा आज तपाईँहरूको हातमा छ 3 वर्षको लागि, 3 वर्ष त्यो समितिले 3 वर्षसम्म यो विद्यालयलाई रेखदेख गर्ने अधिकार पाउनेछ। त्यो रेखदेख गर्ने अधिकार पाउने अधिकारी मान्छे चाहिँ तपाईँहरूले सही मूल्याङ्कन गरेर छानिदिनुहोस्। यति भन्दै मेरो छोटो भनाइहरू तपाईँ सामु राख्दै म बिदा चाहेँ। धन्यवाद, नमस्कार।
तथा चन्दादाता हाम्रा अभिभावक हाम्रा आदरणीय दाइ भवानी माखिमज्यू पनि कार्यव्यस्तताले म लामो समय दिन्न, मेरो राय सुझावहरू राखेर जान्छु भन्नुभएको छ। तपाईँ हामी यतिको।
धन्यवाद छ पूर्णवादी तपाईँहरूलाई। आजको यस विद्यालय व्यवस्थापन समिति छनौट कार्यक्रमका सभाध्यक्ष महोदय जङ्गबीर तामाङज्यू, त्यसै गरी नगर शिक्षक विभागका अधिकृत आजको संयोजकज्यू, त्यसै गरी मञ्चमा आसीन पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन तथा अभिभावक सङ्घका अध्यक्षज्यू, त्यसै गरी यो विद्यालय व्यवस्थापन समितिका पुराना हाम्रा अभिभावक समितिका सदस्यज्यूहरू र यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, आजको यस कार्यक्रममा आफ्नो नानीहरूको उज्जवल भविष्य बनाउनका खातिर राम्रो खालका चाहिँ हाम्रा समिति चयन गर्नुपर्छ। यो विद्यालयलाई अत्यन्तै माया गर्ने मान्छेलाई हामीले चुन्नुपर्दछ।
भन्ने एउटा देखाइका साथ पाल्नुभएका अभिभावकजन दाजु दिदीबहिनीहरूमा म भवानी मार्केटको तर्फबाट यहाँहरूलाई एकमुष्ट सेवा र नमस्कार टक्राउन चाहन्छु। सेवा। आज वास्तवमा म स्कुलबाट पत्र काटिएर बोलाएर आएको मान्छे होइन। उहाँहरूले जानाजान बोलाउनु भएन या प्राविधिक मिस्टेक हो, मैले यो कुरा बुझ्न सकिनँ। तथापि अभिभावकजनहरूको एउटा बोलावटबाट, जानकारीबाट म उपस्थित भएको छु। आज यो विद्यालयले अत्यन्तै माया गर्ने मान्छे, यो विद्यालयको भविष्य उज्जवल हुनुपर्दछ, यो विद्यालयमा पढ्ने हरेक नानीहरूको भविष्य सुनिश्चित हुनुपर्दछ, कम्तीमा ए ग्रेडका नानीहरू उत्पादन हुनुपर्छ विद्यालयबाट भन्ने भावनाका साथ यो विद्यालयलाई दिलो ज्यान दिएर सहयोग गर्ने, कर्म गर्ने र गर्नुपर्छ भनेर निरन्तर लागिरहने मान्छेहरूको एउटा श्रेणीमध्ये म पनि एउटा मान्छे हुँ।
मेरो नि छैन, भ्याएकै छैन क्या, अहिले एउटा स्कुलमा छु हामी।
मलाई के कति कारणले बोलाइएन म जान्दिनँ, सायद मेरो छोराछोरी यहाँ पढ्दैनन् भन्ने हिसाबले नबोलाएको हो कि। त्यसो हो भने मेरो यहाँ सबै मेरा चाहिँ भतिजा भतिजीहरू छोराछोरी पढ चाहिँ के त भने नाति नातिना पढ्ने स्कुल हो। म के यति जोड गरिरहेको छु मात्र नभएर भविष्यमा पनि मेरो छोरी यहीँ पढ्नेछ होइन। यो के कुरामा चाहिँ विद्यालय प्रशासनसँगै मेरो गुनासो र प्रश्न रहन्छ दुवै ढङ्गले होइन। उहाँले किन बोलाउनु भएन म जान्दिनँ, तर म आएँ, म नबोलाए पनि आउनु पर्थ्यो र आएँ। मलाई जानकारी भयो अभिभावकजनबाट म आएँ। र यो म आउँदै गर्दाखेरि मेरो भनाइ एउटै रहन्छ, मेरो कुनै चाहिँ एउटा चाहिँ कुनै मान्छेसँग तपाईँको चाहिँ गुनासो र तपाईँको चाहिँ दुर्भावना भन्दा पनि यो स्कुल राम्रो बनाउनको निम्ति हरेक समय म कल्पना गर्ने गर्दछु र यो विद्यालयलाई राम्रो बनाएर छोड्ने खालको मेरो चाहिँ मनोभावनाको साथ उद्देश्यका साथ बढेको छ। यसको लागि म चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइराख्नु परेन, सदस्य भइराख्नु परेन। म एउटा चाहिँ बाहिर बसेर पनि म उत्तिकै चाहिँ दिलो ज्यान दिएर योगदान गर्न सक्छु र म बस्नेवाला पनि होइन। मलाई धेरै साथीहरूले चाहिँ अभिभावकले त बस्नुपर्छ भनिराख्नु भएको छ, तर मैले प्रष्ट मेरो धारणा के राखेको छ, म बस्दिनँ, भ्याउँदिनँ। हरेक ठाउँमा सामुदायिक वनको कुरा होस् या स्कुलको कुरा होस् म भ्याउँदिनँ, त्यो तपाईँले देखिराख्नु भएको छ। तर मेरो एउटै धारणा के हो भन्दाखेरि म नबसे पनि राम्रो मान्छेले बस्नुपर्दछ। कुनै पनि सामाजिक रूपमा दोष खोट भएका मान्छेहरू, आर्थिक रूपमा दोष भएका मान्छेहरू, अस्पष्ट मान्छेहरू बस्नु हुँदैन, त्यस्तो मान्छेहरू चुन्नु हुँदैन। हामीले चुन्ने भनेको अहिलेसम्म कुनै पनि सङ्घ संस्थाहरूमा दाग नलागेका मान्छे र यो विद्यालयलाई अत्यन्तै माया गर्ने, दिलो ज्यान दिने, भित्रै मनबाट माया गरेर के सुधार हुनुपर्छ, के गर्नुपर्छ, मेरो पनि कर्तव्य जिम्मेदारी छ यसमा भन्ने खालका बोधका साथ, जिम्मेदारी बोधका साथ आउने मान्छेहरूलाई, आउन चाहने मान्छेहरूलाई मौका दिनुपर्छ भन्ने मेरो जोड गर्छ। तपाईँहरू यो चारजनाको कुराहरूमा तपाईँहरू जो जो हुनुहुन्छ एकदम निष्खोट मान्छे आउनुपर्छ। यसमा कसैले चाहिँ नाक दुखाउनु पर्ने, चित्त दुखाउनु काम छैन। सबैभन्दा कुरा आफू चिन्न सक्नुपर्छ समाजमा। हामीले कुनै पनि सङ्घ संस्थाहरूमा चाहिँ सम्हालिरहेका छौँ भने हामीले सम्हालेको संस्थाहरू चोखा छन्, हामीले पारदर्शी ढङ्गले आम जनतालाई बुझाउन सकेका छौँ, आम जनताले हामीलाई चाहिँ थमअप गर्ने सही काम गरिरहेको छ भन्ने खालको अवस्थामा हामीले काम गरेका छौँ। त्यसले गर्दा यो कुरालाई पनि तपाईँले मनन गर्नुहोला, आत्मसमीक्षा गम्भीर रूपमा आत्मसमीक्षा गर्नुहोला। तपाईँले अपेक्षा राख्दै गर्दाखेरि म पनि चाहिँ भए त हुन्थ्यो भने अपेक्षा राख्नुभन्दा अगाडि मैले काम गर्दै गरेको कर्ममा कतै मैले मिस्टेक त गरेको छैन, समाज धोका दिने काम त गरेको छैन, या त पारदर्शी ढङ्गले काम गरेको छैन भन्ने कुरा आफै गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। र यसपटक चाहिँ म सिधा भन्छु, गत विगतको जस्तो हुनु हुँदैन। मैले कतिपय प्रश्न यहाँ विद्यालय प्रश्न भनिसकेको छु, पहिले जस्तो राजनीतिक चाहिँ गन्ध आउने खालको या त्यो नगरबाट सिधा भर्ती केन्द्र बनाउने यस्तो खालको ढङ्गले आयो भने भवानी भाइको खडा हुन्छ यो विद्यालयको अगाडि, त्यसको लागि कस्तो प्रतिवाद गर्नुपर्छ म तयार छु, मैले भनिसकेको छु। त्यसले गर्दाखेरि यस्तो खालको तपाईँको राजनीतिक तपाईँको दुर्गन्ध आउने खालको तवरबाट कहीँ कतैबाट परिचालित नहुनुहोस्, तपाईँहरू नआउनुहोस्। विशुद्ध आत्माले यो विद्यालयमा माया गर्छु। कम्तीमा मैले 3 वर्ष कार्यकाल पुरा गरिरहँदाखेरि केही न केही एउटा इँटा थपेर जान्छु भन्ने खालको भावना तपाईँ आउनुपर्छ। म यो चाहन्छु, म बाहिर बसेर यो चाहन्छु। र यसको लागि तपाईँलाई पूर्ण रूपमा साथ समर्थन दिनुपर्ने कुराहरू के कुरामा सहयोग गर्नुपर्छ म तयार छु, म तयार भएर उभिन्छु। म तपाईँलाई यति नै भन्नु र म धेरै बोल्न चाहन्न। अध्यक्षले धेरै कुरा भनिसक्नु भएको छ। हाम्रो विद्यालयलाई राम्रो विद्यालय बनाउनको निम्ति, विद्यार्थी सङ्घ बनाउनको निम्ति मैले कति आफ्नो भूमिका खेलिरहेको छु। मेरो परिवारदेखि लिएर टोल टोलमा मैले चाहिँ आफ्नो ढङ्गले चाहिँ म अघि बढिरहेको छु। हाम्रो नानीहरू हाम्रो विद्यालय पढाउनुपर्छ। हाम्रो सामुदायिक विद्यालय आज रुइरहेको छ, नजिकको चाहिँ मन्दिर हेला भने जस्तो यहीँ चाहिँ तपाईँले हाम्रो नजिकको आँगनमा स्कुल छ, नानीहरू यहाँ जाने त्यो गाडी आउँछ, गाडीमा बसेर जान्छ बोर्डिङ स्कुल। योभन्दा दुर्भाग्य र लाजमर्दो के हुन्छ? त्यसले गर्दाखेरि यहाँ चाहिँ डिग्री डिग्री पढ्ने मान्छेहरू चाहिँ शिक्षा स्वीकार हुन्छ। यत्रो पढालेखा भएको चाहिँ हाम्रो विद्यालयमा आज हाम्रा चाहिँ अभिभावकले हाम्रो नानीहरू के पढाउन खोजिरहेको छैन, यो पनि शिक्षक तर्फबाट चाहिँ गम्भीर समीक्षा भएर त्यो अघि बढ्न सक्नु परेको कुरा हुन्छ। त्यसो गरिएन भने हाम्रो 10+2 को सपना सपनामा सीमित हुनेछ। र यही नै आग्रह गरेँ, सबैजना जिम्मेवारी ढङ्गले हाम्रा चाहिँ समितिहरूलाई, हामीले चयन गर्ने समितिहरू एकदम सफासुद्ध, कहीँ पनि सामाजिक दोष खोट नभएका मान्छेहरूलाई चुन्न सकौँ, चाहे बिल्कुलै नयाँ अनुहार किन नहोस्। यो स्कुललाई म के गर्छु के दिन्छु भन्ने भावनाको साथ आउने हाम्रा अभिभावकजनहरूलाई यो चारजनाको समितिभित्र हामीले अटाएर लैजाउँ।
जहाँसम्म लाग्छ यहाँ हाम्रो त्यसले त्यस्तो खालको क्षमताका हाम्रो साथी थुप्रो साथीभाइ दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई अघि सारौँ। र म यहीँ हाम्रो चाहिँ शिक्षा अधिकृतलाई म अनुरोध गर्न चाहन्छु, पहिलेको जस्तो मेयर साहबले सिधै भर्ती गरेर आउने स्थिति हो भने मैले भवानी माखिमले आजै गर्छु भने त्यो अस्वीकार, पूर्ण रूपमा अस्वीकार हुनेछ। तपाईँको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चयन गर्दा पनि कुनै पार्टी कुनै केहीको चाहिँ गन्ध नआउने खालको निष्पक्ष ढङ्गले उहाँले बोलिसक्नुभयो, निष्पक्ष ढङ्गले यो स्कुललाई माया गरेको सकेसम्म यही स्कुलमा भित्र चाहिँ पढेको मान्छे कोही हुनुहुन्छ भने उहाँहरूको नाम चाहिँ सिफारिस गर्नु होला। मैले उहाँलाई हार्दिक हार्दिक साथ अनुरोध गरेँ, किनभने हामीले हाम्रो विद्यालयलाई राम्रो बनाउनै छ, यसमा कुनै दुईमत छैन। हाम्रो एउटै देहाय हो, हाम्रो स्कुल नैतिकताको क्षेत्रमा, चरित्रको हिसाबमा, शैक्षिक गुणस्तरको हिसाबमा ए ग्रेड हुनुपर्छ। यो मान्यता हामी सबैको हुनुपर्छ। यहाँनिर कुनै पनि प्रकारको तपाईँको चाहिँ जस्तो कुनै कुनै विद्यालयमा पर्छ नि, विद्यार्थी र शिक्षकको लभ, शिक्षिका र विद्यार्थीको लभ, त्यो त धेरै कोष टाढा फ्याँक्नुपर्ने कुरा, त्यो सोच धेरै कोष टाढा फ्याँक्नुपर्ने कुरा हुन्छ। त्यस्तो खालको दुर्गन्ध आउनै हुँदैन यहाँ। त्यो 10 क्लास पढ्ने कोही मान्छे छात्र नानी त निकै उयो के हुन्छ नि त, नजलाउने खालको र त्यो खालको दुर्गन्ध घट्नु हुँदैन। त्यतिखेर 5मा शिक्षा विकासको घटना घटित सभाले कति ठुलो चाहिँ जोखिम मऱ्यो त्यहाँका स्थानीयवासीहरू, कति दुःख भोग्नु पऱ्यो, कति यातना पीडा भोग्नु पऱ्यो सामान्य शिक्षक र विद्यार्थीको कारणले गर्दा। यस्तो खालको कुरामा तपाईँले पूर्ण रूपमा सचेत हुनुपर्दछ। विद्यार्थीसँग कस्तो व्यवहार गर्नुपर्ने, एउटा छोराछोरीको ढङ्गले व्यवहार गर्नु होला शिक्षक शिक्षिकाहरूले। र सँगसँगै विद्यालय व्यवस्थापन समितिले अघि हाम्रो पूर्ण सरले पढिसक्नु भएको छ, एउटा चाहिँ शिक्षक तपाईँको चाहिँ एउटा चाहिँ व्यवस्थापन समितिको तपाईँको चाहिँ कर्तव्य अधिकार के के हो, जिम्मेदारी के के भन्ने कुराहरू प्रष्ट ढङ्गले पढेर सुनाउनु भएको छ। त्यसलाई अक्षरश पालना गर्न सक्ने खालको क्षमता र भएका मान्छेहरू तपाईँहरू चयन हुनुपर्दछ। आज म मेरो विशेष कार्यक्रम अर्कैतिर छु, तर यहाँ मलाई खबर नभइराख्दाखेरि तपाईँको चाहिँ आम तपाईँको अभिभावकहरूले मलाई बोलाइराख्दाखेरि म आएको छु, तपाईँले किन के बोल्नुपर्छ भनेर म बोल्नै आएको आज चाहिँ। त्यसले गर्दाखेरि म बोलियो चाहिँ राखेको छैन, मेरो मनभित्र धेरै प्लानिङहरू छ स्कुललाई के के गर्नुपर्छ भन्ने कुरा, जुन कुरा मैले पटक पटक बोल उठाएको छु। तपाईँले 30औँ 40औँ वर्ष भइसक्यो, 3 रुपियाँ जग्गा चाहिँ यो चाहिँ रुइरहेको छ, झाडीमा रुइरहेको छ। यसै वर्ष त्यहाँ फाडानी गरेर कि विद्यालय गर्न सक्नु पऱ्यो, होइन भने संस्थालाई जिम्मा दिनुहोस्, म नेतृत्व लिन्छु र त्यहाँ सबैजना झाडी सफा गरेर हामी केरा सुपारी के के हाल्ने त्यो कार्यक्रम विद्यालयको लागि। त्यसले गर्दाखेरि हामी के आफै गर्न सक्नु पऱ्यो कि राइट तपाईँको सल्लाह सुझाव दिएको कुरा अनुसरण गर्न सक्नु पऱ्यो क्या, आफै पनि गर्न नसक्ने अनि त्यत्रो मैले पटक पटक सुझाव दिँदा पनि त्यसलाई कार्यान्वयनमा नल्याउने त्यो दुःखको कुरा होइन। त्यसले गर्दाखेरि यस्तो खालको कमी कमजोरीले हामीलाई पटक पटक जोड्ने काम गरिरहेको छ, यो हुँदैन। मैले यति भने र अब यहाँलाई कतिले चित्त दुःख भने क्षमा पाऊँ है। म कसैको चित्त दुखाउने मनस्थितिमा छैन, कहीँ पनि कुनै पनि संस्थामा बाँचुन्जेलसम्म भवानी माखिमको एक फुटी प्राण भइन्जेलसम्म उसको स्वास्थ्य राम्रो भइन्जेलसम्म यो समाजलाई कम्तीमा एक स्टेप माथि लैजाउँ भन्ने भावनाका साथ म अघि लागिरहेको मान्छे। घरको काम जतिसुकै मरोस् त्यो मेरो मर्छ र व्यवस्थापन गर्ने त्यो खालको मसँग क्षमता पनि छ। व्यवस्थापन गरेर समाजलाई लडिरहेको मान्छे र बोलिरहेको मान्छे हो। तपाईँलाई अन्यथा नलिनु होला। मैले यति नै भने मेरो विषय अन्यत्र भएको जानुपर्ने छ। यहाँहरूलाई म यही जिम्मेवारी छोड्दै अभिभावकजनहरू हुनुहुन्छ, तपाईँहरूले छान्दा चारजना चाहिँ दुईजना छोरी मान्छे एक ग्रेडको मान्छे, जबकि यो समाजलाई अहिलेसम्म कुनै पनि प्रकारले हानि सहन नपरेको समाजको निम्ति बोल्न सक्ने मान्छे र चाहने चाहिँ के गर्नु भन्ने खालको मनोभावना छान्नुहोस् तपाईँले महिलाबाट पुरुषबाट हामीले देखिरहेका छौँ यो समाजलाई कसले कति योगदान गरिरहेको छ भन्ने कुरा। त्यस्ता योगदान गर्ने र आउने दिनमा अझ बढी योगदान गर्छु भन्ने खालका भावनाका त्यसले दुईजना पुरुषहरूलाई पार्नुहोस्। मेरो तपाईँहरूलाई आउने चाहिँ स्कुल व्यवस्थापन समितिका जति पनि तपाईँको आगामी हाम्रा व्यवस्थापन समितिमा जो जो आउनुहुन्छ तपाईँहरूलाई म अग्रिम शुभकामना, तपाईँहरूको कार्य सफलताको शुभकामना दिन चाहन्छु। सही मान्छेले नेतृत्व गर्छ समाजमा एकै खालका मान्छे छैन, हामी यही अनुहारभित्र धेरै खालका मान्छे छौँ। त्यसले गर्दाखेरि ती धेरै अनुहारहरूको बिचमा राम्रो अनुहारको राम्रो चाहने मान्छे कोही समाजलाई ती मान्छेहरूलाई चाहिँ गर्न सकेन भने नि समाज दुःख पाइन्छ, हरेक संस्थाले दुःख पाउँछ। त्यसले गर्दाखेरि त्यो हामीले चुन्नु पर्दाखेरि बुद्धि पुर्याएर विवेक पुर्याएर हामीले चुन्नुपर्ने कुरा हुन्छ। यसमा कसैले अन्यथा नलिनुहोस्। मैले यति नै भने सबैलाई फेरि एकचोटि पुनः सबैलाई मेरो तर्फबाट
अगाडि बढ्नुपर्छ।
उहाँहरूलाई
यहाँ चाहिँ अब छनौटमा है, अब को बस्ने को नबस्ने, महिला दिदीबहिनीहरूको 6जनाको नाम आएको छ अनि पुरुषको 3जनाको नाम आएको छ। र यहाँ चाहिँ अब छलफलको लागि हुँदैछ।
ल के गर्ने एक दुईवटा
6जनामा हाम्रो कान्छी काकी निस्किनु भएको छ।
तपाईँहरूले सल्लाह गरेर छानिनुहुन्छ। तर अलिकता के भने विद्यालयप्रति एउटा समय हजुरहरूले छुट्याउनुपर्छ, किनकि अब तुक्का कहिले कहिले मिटिङ बस्नुपर्ने हुन्छ, बोलाउनु पर्यो होइन, हजुरहरू उपस्थित हुनु पर्यो त्यहाँ। अब तपाईँहरू आउनु भएन भने त्यो बैठकको कामै लाग्दैन। त्यसै कारण कति अवस्थामा चाहिँ धेरै अब यहाँ मात्रै होइन, भयो भने नगरपालिका पनि जानुपर्छ, बाहिर पनि जानुपर्छ, त्यसको लागि पनि हजुरहरू तयार रहनु पर्यो। त्यसको लागि चाहिँ म त भ्याउँदिनँ, म त छोरी मान्छे भन्नु पाउनु भएन है। त्यतिखेर चाहिँ मेरो घरमा यस्तो छ त्यस्तो छ पाखा छ कुखुरा छ भन्नु पाउनुहुन्न होइन। त्यो सोचेर हजुरहरूले आउनुहोस् न, स्वागत छ एकदम होइन। विद्यालय हामी सबैको हो, हामी सबैजना मिलेर गर्नुपर्छ। त्यति नै, अरू के छ?
मलाई धन्यवाद।
अब
अनुष्का लिम्बूले छोडिदिनु भयो साथीभाइलाई, आओस् भन्ने हाम्रो चाहना हो। अब के गर्नु, दुईटा मात्रै पुरुष छुट्याइदियो।
भनेपछि तिनजना पुरुषमा अब दुईजनाले चाहिँ अब निकाल्नु पर्यो नाम। अब यसमा यहाँ चाहिँ अब छानबिन गर्नु हुँदैछ है। अनि उता महिलाहरू पनि छजनामा एकजना निस्किसक्नु भएको छ, अब अरू पनि बाँकी नै छ।
म पनि के अरे म नै पऱ्यो भन्ने पनि सोध्छु। के छ अब समिति बनाउनु पऱ्यो। एकजना अब दाइको के छ, दाइको के छ?
होइन, म त नगर्ने म गरी पनि राखेको छु, गरी पनि राखेको छु मैले विगत दिनहरूमा।
त्यो मेजर रिक्वेस्ट चाहिँ त्यो तपाईँले गरिरहनु भएको छ। म एउटा केही नगरी बसेको खाली मान्छेले चाहिँ केही गर्छु भनेर चाहिँ
मेरो बाहिरबाट तलब केही पनि पाउने एउटा विद्यालय चाहिँ हाम्रो राम्रो होस् भविष्यमा।
काम गर्ने इच्छा
मैले चाहिँ
एक
मध्ये सबभन्दा समय दिने, सबैभन्दा विद्यालय परिवर्तन गर्ने भित्रैदेखि चाहना भएको मान्छे
त्यो त अब ठाउँ मात्रै अगटेर भएन, गर्छु भनेर चाहिँ जानु पर्यो होइन। अब ठाउँ मात्रै अगटेर त हुँदैन, यहाँ त भोलिपर्सि केटाकेटीको भविष्यको लागि हो नि त होइन। म गर्छु मात्रै भनेर त भएन नि त, यहाँनिर त त्यहाँनिर ठाउँ मात्रै अगटेर त भएन। सक्छु म सक्छु भनेर त अब ठिकै छ, हामी छोड्छौँ।
सही कुरो।
म पनि नियमित स्कुल आउनेमा परेँ होइन, ठाउँ मिल्छ भने अब म भनेको डेटमा स्कुल आउँछु, पाइन्छ भने चाहिँ सदस्य मैले पनि उयो गरेको छु।
ल अब यहाँनिर पाँचजना हुनुहुन्छ, पाँचजनामा अब को चुनेर आउने हो, दुईजना चुनेर आउनु पर्ने भनेर भनिराख्नु भएको छ।
लास्टमा पाँचजना परियो।
छजना थियो, छजनामा एकजना निस्किनु भयो। अब छ अझै बाँकी छ। अब यहाँ छलफल हुँदैछ, यहाँ सल्लाह गरौँ है त। यता
अब उमेर भयो, स्कुल आफै स्कुल आइकन काम गरौँ भन्ने सोच अब त्यो बाहिर जाने प्लानहरू पनि अब नजाने खालको भयो। अब कसरी गरौँ त काम।
यता पनि अब निकै समस्या भयो जस्तो छ तिनजनामा। अब तिनजनामा अब को नाम निकाल्ने हो, अब दुईजनाले नाम निकाल्नु पर्यो होइन। उता पनि निकै समस्या परिरहेछ, पाँचजना छन्, पाँचजनामा भन्दा पनि पुरुषहरूलाई पनि निकै गाह्रो होला जस्तो छ। अब सबै गर्ने गर्ने भनिराख्नु भएको छ। अब तिनजना छ, तिनजनाले एकदम समस्या भइरहेछ, एकजनाले त छोड्नै पर्यो।
एकजनाले त छोड्नै पर्यो।
अब यता
होइन फेरि मलाई दिँदैन।
ठ्याक्क मिल्थ्यो। अब पूर्णिमा यहाँ छँदैछ।
म नाम निकाल्छु।
काकी के गर्नुहुने हो?
मान्छे धेरै भयो नि त।
त्यही त, अब
अनि पाँचजनामा त दुईजना मात्रै चाहियो नि त।
दुईजना मात्रै हो। अब छजना थियो, छजनामा एकजना निस्किहाल्यो हो।